हेलो रिमे फोदाहरू। मुढा बोक्ने हाम्रो दोस्रो लोड है सबैजना। तिन केटीहरू यहाँ सानो गुरुङ टिका सिधै सिधै यो चाहिँ लास्ट लोड है। हेलो नमस्ते एभ्रिवान, सबैजनालाई है फेरि पनि वेलकम छ है त सुब्बा गुरुङ युट्युब च्यानलमा। आजको भिडियो चाहिँ के होला भनेर बाई the title thumbnail हेरेर थाहा पाइसक्नुभयो होला हजुरहरूले है त साथी हो। आज चाहिँ फेरि हाम्रो यो पुण्य कामको हाम्रो यो किम्चे धारा बनाउने चाहिँ काम आज एक दिनको लागि चाहिँ हामीले ब्रेक लिँदैछु होइन। हाम्रो ङोलो पचियाहरूको चाहिँ आज चाहिँ हाम्रै दाउरा चाहिँ अस्ति माघमा काटेको थियो, त्यही भएर अनि आज उता खदिस्यु छ नि खिम्चीको उता पारी खदिस्युको खोलाबाट चाहिँ आज हामीले रोडमा निकाल्नु पर्ने। रिमे फोदा र मैमा फोदा चाहिँ आज हामी ङोलो पचियाहरूको चाहिँ दाउरा ओसार्नको लागि, मुढा ओसार्नको लागि हामी जाँदैछु है गाइज हो। गाडी रोडमा है त, यहाँ हाम्रो रिमाहरू पनि भेट भइसक्यो। रिमाहरू फेरि आज दाउरा बोक्ने भनेर चाहिँ यी सानो।
नमस्कार।
ल हामी घिम्जे पुग्यो है त, हामी है यो घिम्जे पुगिसक्यो। मौसम आजको दामी भएको छ होइन। जाम जाम, बिस्तारै बिस्तारै अब 10 मिनटमा चाहिँ हामी दाउरा भएको ठाउँमा पुग्छ है। यो चाहिँ घिम्जेको धर्मशाला, मजाले हेर्नु होला। ए दाउरा त अझै टन्नै छ यहाँतिर त है। टन्नै भयो दाउरा। के देखा होला रिङ्गा भयो। ल यहाँ भुजुङ गाउँको गाउँ सबकै खेतहरू, आलु पनि त्यहाँ रोपेछ है। यस्तो दामी छ यहाँको बाटो। छुइनहरू नि। ल। आनो, आनो। गाउँले हो त पिला। दामी त बाउ चो। ल, यो चाहिँ हाम्रो खेत है त, यो चाहिँ हाम्रो गाउँ। कति राम्रो भएको छ हेर्नु होला। यो सबै हाम्रो खेत है, हरियाली। मजाले। खै आलु पनि राम्रो भएको छ हाम्रो त। आजको दाउरा चाहिँ यही रहेछ है त, ओसार्ने, हेर्नु होला मजाले। खोलाको तिर तिर हिँड्दैछ यिनीहरू। यो चाहिँ खदिस्युको पुल भयो है साँगो। ल गाइस, अब बिस्तारै बिस्तारै अब मुढा बोक्नु पऱ्यो होइन, 5 बजीसम्म। ल मजाले हेर्नु होला है, मुढा कति ठुल्ठुलो छ। बिस्तारै है, बिस्तारै बिस्तारै बोक्नु पर्ला। नर्खै भन्नाले। यहाँ छ नि एउटा आँसी। ऊ। अरे, किन के काम यिनीहरू? काम सुरु भइसक्यो है। हामी चाहिँ, म चाहिँ यहाँ रिमे फौदारसँग हिँड्दैछौँ। हेर्नु होला, यिनीहरूले चाहिँ दाउरा बोकेर मुढा। हेर्नु होला कस्तो यिनीहरू बोक्छ है फेरि यिनीहरू। क्या हो, ङिलो छ प्रभाव क्या खानु फेरि क्या से हो। हेर्नु होला, यसरी बोक्नुपर्ने हुन्छ। ल, ल, के पो हेरिस्यो? ल, यहाँ हाम्रो साथीहरू फेरि है, हेर्नु होला, मुढा ड्याङ ड्याङ बोकेर है। ल है त। ल अब केटाहरूको चाहिँ तेस्रो लोड, मुढा बोक्ने हाम्रो दोस्रो लोड है सबैजना।
ल
है त दाउरा बोकेर आयो। तुकी मिबाङ्या।
ल दोस्रो लोट, सबैजना भारी आफ्नो आफ्नो भारी खोज्दै, कोही ढाडमा बोकिसक्यो है त। रिमा फोदाहरू, सङ्गम रोदी परिवारका आमा पार्टीहरू, टिनासाका ठिटा पार्टीहरू। ल आमा हिँडै, ल बिस्तारै है त, बिस्तारै, उल्टो हाल्न फेरि यहाँ खोलातिर। केटीहरू ल केटाहरू भारी मिलाउँदै, केटीहरू यहाँ सानो गुरुङ टिकाकासी। बिस्तारै है बिस्तारै रिमा। ल जाउँ है जाउँ। केटाहरू यहाँ भारी मिलाउँदै, श्याम यो बोक्ने रे, ट्याक्क ढुके फोदाले त्यहाँ अर्को बोकिसक्यो।
ल है त अहिले हामी चाहिँ यहाँ है, यो चाहिँ हाम्रो तेस्रो चोटि हो। अहिले हाम्रो केटाले यस्तो डन्डर बोक्दैछ, रिमा फोदाले पनि। यी सबैजना लाइनमा हिँड्दै है, मुढो बोकेर। आहा कति रमाइलो हो, भिलेज लाइफको भाइब्स भइरहेछ है साथी हो।
स्याबा स्याबा सोनु हाँग्रा र बिस्तारै है बिस्तारै बिस्तारै सानो स्याबा। ल अहिले हाम्रो 12 बजेको चिया ब्रेक है त। ऊ हेर्नु होला, मुढो चाहिँ हामीले टन्न ल्याइसक्यौँ है त, मजाले टन्नै यहाँ आयो। ल के छ म ल ल ल चिया पस्काम है, चिया खाने चिया, रक्सी खाने रक्सी। यहाँ केटाहरूले यहाँ फेन्टा पनि छ है, फेरि फेन्टा। तर ल जाडो जाडो छ हौ, मौसम त जाडो भयो यार, घामै गयो गाइज है, घाम गएको छ। अनि अब यहाँबाट फेरि हामी चिया खाएपछि उता एकचोटि त्यसपछि सिद्धिएपछि यहाँबाट फेरि रोडमा निकाल्नेछौँ है। आजको मौसम झुर छ, पानी पर्ला जस्तो। ल बिस्कुट फोरिहालौँ साथी हो। गाउँ हो रिमाहरू दारा बग्ना। ल भयो।
हेलो नमस्ते। नमस्ते।
यो बोक्ने हो। ल लेडिजहरू, लेडिजहरू यो मुढै सकिन्छ त अब त।
अब त यो
मेरो उ त्यो होला। ल है बिस्तारै बोकौँ मजाले। ल हामी चाहिँ अहिले फेरि खोलाबाट चाहिँ सिद्धि है, अनि फेरि अब उ त्यहाँ धर्मशालाबाट चाहिँ यहाँ फेरि रोडमा ओसार्दै है त। अब स्याबा सानो ल झारम फ्याट्टा हाल त्यहाँ नारा गोठ म्याङ्गारी हिसाब यसो हेरौँ। ल आइपुग्यो है त, आइपुग्यो आइपुग्यो। अहिले चाहिँ अलिअलि ल है बिस्तारै। केटाहरूले यहाँ नवा।
ल हामी चाहिँ फेरि दाउरा लिनको लागि फर्क्यौँ है त, ग्रुपिङमा गफ गर्दै।
ओ छोइछौँ ल। ल हाम्रो खाजा टाइम। अम्फुइ। ल गोपिनी गुरुङ हेड कुक, सानो गुरुङ मासु अर्कल गर्ने मान्छे,
एकदम अर्कलको मान्छे हो त्यो।
एकदम अर्कल मान्छे, जहिले मासु उही हाल्न खोज्छ फेरि है।
नगा पुस्रुङमा हेर्दै छु। कुखुराको चाक खोजेछ सानोले। ल गाइजहरू खाना खाँदै है त, खाजा खाँदै। सोनु मजाले खाम है, मुढो गर्नु नसक्ला। तन चुमैन चाउने मान। ओ ल है, ल ल सानो न। ल सेकेन्ड लास्ट लोड है, यसपछि हाम्रो यसपछि चाहिँ लास्ट लोड एउटा बाँकी। ल हेर्नु होला सबैजना चाहिँ है मुढो यत्रो यत्रो मुढो बोकेर चाहिँ हिँड्दैछन्। सिधै सिधै यो चाहिँ लास्ट लोड है। अब आजको काम पनि सिद्धि भनौँ। ल गाइस, अब हाम्रो चाहिँ बिदा भयो है त, फेरि अब सक्यो। हेर्नु यति धेरै ओसाएर हामीले सबजना थकाइ मार्दै अब बिस्तारै बिस्तारै घरतिर लाग्नेछौँ हामी चाहिँ है। अब हामी घरतिर जाँदै है त, काम सिद्धाएर चाहिँ। रिमाहरू चाहिँ अलिकति फ्लाइट भएको अवस्थामा, थकित अवस्थामा हिँड्दैछ बिचराहरू। जाने बेलामा पनि अब के न के त बोक्नै पर्ने हुन्छ, गाह्रो छ है। ल बिस्तारै, गाउँ चाहिँ त्यहाँ छ है, आधी घन्टा लाग्छ अझै पनि।
नमस्ते, ङा साहुदी गुरुङ।
नमस्ते, ङा क्राबा। नमस्ते, ङा सयादी।
नमस्ते, ङा सिरादी।
पौसिदी ल। हेलो रिमा फोदाहरू।
हेलो।
नमस्ते, ङा ठागु।
आखले आखले खोजी, आखले आखले।
हेलो।
हेलो।
Hello, super vlog.
Hello.
ल है त, हामी चाहिँ अब घर पुग्न पुग्नै लागेको छ। र अनि आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो है, आज हाम्रो मुढो बोकेको ग्रुपिङमा है, कतिको रमाइलो लाग्यो, गाउँघरको याद पनि आयो होला हजुरहरूलाई पनि है मेरो भिडियो हेरेर चाहिँ। र अनि मेरो भिडियो हेरेर राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।